सम्पूर्णमा जय मसीह। म खे माधुमगर। म तपाईँहरूको सामुने लुकाको पुस्तकमा 12को 24 पदलाई म पाठ गर्दछु। यहाँ यसरी लेखेको छ, कागहरूलाई विचार गर, तिनीहरू न त छर्छन् न कटनी गर्छन्, तिनीहरूको न त भण्डार न ढिकुटी नै छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। आमेन। यो वचन पढाइमा प्रभुले आशिष गर्नुभएको होस्। कागहरू जस्तो चिन्ता मुक्त जीवन बिताएर, लिली फुल जस्तो सुन्दर जीवन बिताएर यदि हामी, तपाईँ र म यस संसारको जीवन सुन्दर तरिकाले बाँच्ने हो भने पेटको निम्ति नभएर परमेश्वरको निम्ति बाँचेको जीवन साँच्चीकै रहर लाग्दो हुन्छ, साँच्चीकै सुन्दर हुन्छ। परमेश्वरको निम्ति बाँचेको जीवन पेटको निम्ति नभएर परमेश्वरको निम्ति बाँचेको जीवन रहर लाग्दो हुन्छ। र हामी यो संसारको जीवन सुन्दर तरिकाले बाँच्ने हो भने पेटलाई भन्दा पनि बढी परमेश्वरको निम्ति बाँचेको जीवन झन असल हो भनेर वचनले बताउँदछ। सुन्दर जीवन हो, चिन्तामुक्त जीवन हो भनेर वचनले बताउँदछ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष अनुग्रह गर्नुभएको। सबैलाई जय मसीह।